मित्रहरू नमस्कार, न्युज नलेजमा हार्दिक स्वागत छ। म करुण ढकाल। नेपालको इतिहासले राजा महेन्द्रलाई प्रजातन्त्र विरुद्ध कु गरेर निरंकुश शासन सुरु गर्ने राजाका रूपमा चिनाउँछ। हुन पनि हो, महत्वाकांक्षी स्वभावका महेन्द्रले बहुदलीय प्रजातन्त्र विरुद्ध कु गरेर जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई जेलमा कोची निरंकुश तानाशाही शासन व्यवस्था सुरु गरेका थिए, जसले गर्दा राष्ट्र र राष्ट्रियता बलियो बनाउन उनले गरेका काम छायामा परे। न्युज नलेजको यो श्रृङ्खलामा राजा महेन्द्रका तिनै राष्ट्रवादी कामको खुलासा गरिएको छ। सुरु गरौँ न्युज नलेजको आजको प्रस्तुति, भारतीय दादागिरी विरुद्ध राजा महेन्द्रका 10 काम जसले नेपाललाई स्वाधीन र सार्वभौम राष्ट्रका रूपमा दह्रो बनाए। अरनिको राजमार्ग निर्माण। भारतले त्रिभुवन राजपथ निर्माण गरेर काठमाडौँलाई भारतसँग जोडेपछि महेन्द्रले चीनको सहयोगमा अरनिको राजमार्ग बनाउन लगाए। अरनिको राजमार्गले काठमाडौँलाई चीनसँग जोड्यो। यो सडक बनेपछि भारतसँग मात्रै आश्रित हुनुपर्ने बाध्यताबाट नेपालले मुक्ति पायो। 112.83 किलोमिटर लामो यो सडक बन्ने निर्णय भएपछि भारतीय मिडियामा हंगामा मच्चियो। यो सडक हुँदै चीनको फौज आउँछ, साम्यवाद आउँछ भनेर भारतीय पत्रपत्रिकाले दुष्प्रचार गरे। भारतीय पत्रकारले यस बारेमा प्रश्न गर्दा महेन्द्रले ठट्टा गर्दै भनेका थिए, साम्यवाद ट्याक्सी चढेर आउँदैन। यो भनाई सञ्चार माध्यम र कूटनीतिज्ञ बीच त्यो बेला निकै चर्चित भयो र अहिले पनि बेला बेलामा सुन्न पाइन्छ। महेन्द्रले गरेको अर्को कार्य हो पूर्व पश्चिम राजमार्ग निर्माण। राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग निर्माण गर्न लगाएर देशको सुदूरपश्चिमको भूभागलाई सुदूर पूर्वको भूभागसँग जोडे। उनकै योजनामा मेची महाकाली जोड्ने 1027.67 किलोमिटर लामो यो राजमार्गको काम अघि बढेको हो। यसअघि तराईको एक जिल्लाबाट अर्को जिल्लामा जान भारतीय सडक प्रयोग गर्नुपर्थ्यो। पूर्व पश्चिम राजमार्ग बनेपछि नेपालीले त्यो बाध्यताबाट मुक्ति पाए। यसले भारतमाथिको निर्भरता पनि घटायो। महेन्द्रको तेस्रो राष्ट्रवादी काम हो तराईमा पहाडी मूलका बासिन्दाको बस्ती विस्तार। महेन्द्रले तराईमा पहाडी मूलका बासिन्दालाई बसोबास गराए। नेपाल भारत सिमानामा भारतबाट आएर चोरी डकैती लगायतका दुष्कर्म गर्ने क्रम बढेपछि महेन्द्रले हजारौं भूतपूर्व सैनिकलाई जमिन दिएर मेचीदेखि महाकालीसम्मका विभिन्न भागमा बसोबास गराएको उनका समर्थकहरू बताउँछन्। उनीहरूका अनुसार तराईमा भारतीयले थिचोमिचो नगरून् भनेर झापादेखि कञ्चनपुरसम्म ठाउँ ठाउँमा पहाडी मूलका नेपालीको बस्ती बसाइएको थियो। त्यो बेला हतियार चलाउन जानेका भूपू सैनिकदेखि लिएर बर्माबाट लखेटिएका नेपालीलाई समेत तराईमा जमिन दिएर बसोबासको व्यवस्था मिलाइएको थियो। पछिल्लो समय मधेसवादी राजनीति हाबी भएपछि महेन्द्रको यो कार्यको आलोचना बढेको छ। उनका समर्थकहरू भने महेन्द्रको यो कार्यलाई दूरदर्शी कदमका रूपमा व्याख्या गर्छन्। महेन्द्रको चौथो कार्यका रूपमा रहेको छ उत्तरी सीमामा रहेका भारतीय चेकपोस्ट हटाउने कार्य। नेपालको उत्तरी सिमानामा पश्चिम दार्चुलादेखि पूर्वमा ओलाङचुङ गोलासम्म 18 ठाउँमा भारतीय चेकपोस्ट थिए। चीनका गतिविधि निगरानी गर्न भनेर 2009 सालदेखि भारतले ती चेकपोस्ट नेपालको उत्तरी सिमानामा राखेको थियो। ती चेकपोस्ट हटाउन गरेको निर्णयलाई महेन्द्रले भारत विरुद्ध चालेको सबैभन्दा साहसिक कदमका रूपमा व्याख्या गरिन्छ। हुन त महेन्द्रले यो काम आफू प्रत्यक्ष सहभागी भएर गरेका थिएनन्। उनले तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टलाई अघि सारेर यो काम गर्न लगाएका थिए। प्रधानमन्त्री रहेका सूर्यबहादुर थापाले यो काम गर्न नमानेपछि उनलाई हटाएर महेन्द्रले कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। विष्टले राजाको निर्देशन पालना गर्दै भारतीय चेकपोस्ट हटाइ छाडे। यो काम विक्रम सम्वत 2028मा भएको थियो। राजाबाट निर्देशन पाएपछि कीर्तिनिधि विष्टले सुरुमा भारतलाई आफ्ना चेकपोस्ट फिर्ता लैजान अनुरोध गर्दै पत्र पठाए। नेपाल एउटा स्वाधीन राष्ट्र भएकाले विदेशी सैनिकको उपस्थिति हाम्रो र हाम्रा छिमेकीको हित अनुकूलमा छैन भन्दै उनले भारतलाई पत्र लेखेका थिए। तर भारतले त्यसको कुनै सुनवाई गरेन। त्यसपछि कीर्तिनिधि विष्टले 1950 को सन्धिको कुनै वैधानिकता छैन भनेर सार्वजनिक रूपमा भाषण गरे।
नेपालले आफै ती चेकपोस्ट हटाउने तयारी गरेपछि तत्कालीन भारतीय परराष्ट्र मन्त्री विनय सिंह नेपाल आए। उनले यसको नतिजा राम्रो हुने छैन भनेर धम्क्याए, तर नेपाल सरकार आफ्नो अडानबाट पछि हटेन अनि यो विषय अन्तर्राष्ट्रियकरण हुने डरले भारतले चेकपोस्ट फिर्ता लग्यो। नेपाल सरकारले भारतलाई झुकाएको दुर्लभ घटनाका रूपमा यसलाई चित्रण गरिन्छ। चेकपोस्ट फिर्ता गर्नु परेपछि रिसाएको भारतले नेपाल विरुद्ध नाकाबन्दी लगाएको थियो। त्यो भारतले नेपाल विरुद्ध लगाएको पहिलो नाकाबन्दी थियो। त्यो बेला पेट्रोलियम पदार्थ बाहेक अरूमा नेपाल भारतमाथि निर्भर थिएन। नाकाबन्दीले नेपालमा खासै असर गरेन अनि भारत पछि हट्न बाध्य भयो र नाकाबन्दी हटायो। महेन्द्रको पाँचौं कार्य नेपाली मुद्राको प्रचलन। त्यतिबेला नेपालमा जताततै भारतीय पैसा चलन चल्तीमा थियो। राजा महेन्द्रले नेपालमा भारतीय रुपैयाँको प्रचलनमा रोक लगाए र नेपालभरि नेपाली मुद्राको चलन चल्ती अनिवार्य बनाए। महेन्द्रको छैटौं कार्य थियो नेपालको अन्तर्राष्ट्रिय छवि निर्माण। महेन्द्रले अन्तर्राष्ट्रिय जगतमा नेपाललाई स्वतन्त्र र सार्वभौम राज्यका रूपमा स्थापित गराउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। नेपाल स्वाधीन राष्ट्र हो भन्ने कुरा संसारलाई बुझाउन राजा महेन्द्रले 45 देशसँग कूटनीतिक सम्बन्ध स्थापना गरे। यसरी नेपालको अन्तर्राष्ट्रिय छवि बनाउने काम महेन्द्रबाट भयो। अमेरिका र सोभियत सङ्घ दुईपट्टि भएका बेला विश्वका विभिन्न नेताले असंलग्न आन्दोलन अघि बढाएका थिए। त्यसको एउटा नेता राजा महेन्द्र थिए। यसरी उनले नेपाललाई विश्व स्तरमा एउटा स्वतन्त्र राष्ट्रको पहिचान दिए। महेन्द्रको सातौं कार्य हो प्रशासनमा भारतीय हस्तक्षेपको अन्त्य। राणा शासन समाप्त भएपछिका केही वर्ष नेपालको राज्य सञ्चालनमा भारतले प्रत्यक्ष हस्तक्षेप गर्यो। गृह, परराष्ट्र, रक्षा, अर्थ, लोकसेवा आयोग, राजदरबार र सिंहदरबारबारे राय सल्लाह दिने विज्ञको भेषमा भारतले गोविन्द नारायणलाई नेपाल पठाएको थियो। त्रिभुवनको मृत्युपछि राजा भए लगत्तै महेन्द्रले कूटनीतिक सरसफाई अभियान सुरु गरे। उनले गोविन्द नारायणलाई फिर्ता पठाए, कैयन भारतीय गुप्तचरलाई काठमाडौँबाट लखेटे। महेन्द्रको अर्को राष्ट्रवादी काम हो भारतीय पाठ्यपुस्तकमा रोक। त्यतिबेला नेपालका स्कुल कलेजहरूमा हिन्दी भाषामा लेखिएका भारतीय पुस्तकको अध्ययन अध्यापन हुन्थ्यो। पढाइको माध्यम हिन्दी भाषा थियो। विद्यार्थीले तत्कालीन भारतीय राष्ट्रपति राजेन्द्र प्रसादलाई राष्ट्रपति भनेर पढ्नु पर्थ्यो। भारतको राष्ट्रिय गीत जनगण मन गाउनु पर्थ्यो। राजा महेन्द्रले नेपाली पाठ्यक्रम बनाएर हिन्दीलाई विस्थापित गर्ने काम गरे। राजा महेन्द्रको राष्ट्रवादी कामको सिलसिलामा आउँछ नवौं नम्बरमा विदेशीलाई नेपालमा भूमि खरिद गर्न रोक लगाउनु। 2017 साल अगाडि भारतीय नागरिकले पनि नेपालमा भूमि खरिद बिक्री गर्न पाउँथे। महेन्द्रले कुनै पनि विदेशीलाई नेपालको भूमि खरिद गर्न रोक लगाइदिए। महेन्द्रले त्यो बेला यो काम नगरेको भए नेपालको अधिकांश जमिन यति बेला भारतीय पुँजीपतिका हातमा हुने थियो। महेन्द्रको दशौं नम्बरको कार्यमा आउँछ नेपाली भाषा, कला र संस्कृतिको प्रवर्धन। हिन्दी भाषामा पठन पाठन हुने भएपछि जनसाधारणबीच सम्पर्कको भाषा पनि हिन्दी नै बन्दै गएको थियो। त्यस्तो अवस्थामा महेन्द्रले नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिएर नेपाली नेपाली बीच सम्पर्क भाषा बनाउन प्रोत्साहित गरे। नेपाली साहित्य, कला र संस्कृतिको संरक्षण तथा सम्वर्धनका लागि नेपाल प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय नाचघर जस्ता संस्था स्थापनाको काम पनि उनीबाटै भएको हो। मित्रहरू, हामी यो श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। तपाईहरूलाई यो श्रृङ्खला कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला अनि आफ्नो भनाइ पनि कमेन्ट सेक्सनमा लेखी छाड्नुहोला। तपाईँ न्युज नलेजमा कस्ता सामग्री हेर्न चाहनुहुन्छ लेख्नुभयो भने तपाईलाई काम लाग्ने सामग्री उत्पादन गर्न सजिलो हुनेछ। न्युज नलेजमा पहिलो पटक आउनुभएको छ अथवा न्युज नलेजलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु। सँगसँगै देखिने घन्टीमा क्लिक गर्नुभयो भने यस च्यानलमा अपलोड हुने सामग्री बारेको ताजा सूचना तपाईसम्म हुनेछ। यो अनुरोध सँगसँगै अब भने यो श्रृङ्खलाबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। तपाईँको समय शुभ रहोस्।